पोखरामा भएको स्कुल बस दुर्घटनामा आमा छोराको ज्यान गएको छ। दुर्घटनामा परी घाइते भएकी विद्यालयको कार्यालय सहयोगी 33 वर्षीय आरती विक र उनका छोरा प्रिन्स विकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। मेमोरियल स्कुलमा पढ्ने 5 वर्षका प्रिन्स विकको मृत्यु भएको हो। यसअघि सोही घटनामा उनकी आमा 33 वर्षकी आरती विकको मृत्यु भएको चिकित्सकले घोषणा गरेका थिए। दुवैजनाको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको थियो। आरती स्कुल बसमा सहयोगी थिइन्। सोमबार बिहान अर्थात् आज बिहान देवकोटा मेमोरियल इङ्ग्लिस बोर्डिङ स्कुलको ग 1 क 6219 नम्बरको बस दुर्घटनामा परेको थियो। चालकले नियन्त्रण गुमाई सडकबाट अन्दाजी 50 मिटर तल खसेको प्रहरीको भनाइरहेको छ। दुर्घटनामा बसका सहचालक आरती विकको केही समय अगाडि मृत्यु भएको थियो भने उनका छोराको पनि मृत्यु भएको जनाइएको पोखरा महानगरपालिका 11 का वडा अध्यक्ष दीपक प्रसाद सुवेदीले बताएका छन्। केही विद्यार्थीको अवस्था गम्भीर भएको उनको भनाइरहेको छ। घाइते विद्यार्थीको गण्डकी मेडिकल कलेज र मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको कास्की प्रहरी प्रवक्ता बसन्त कुमार शर्माले जानकारी दिएका छन्। आज बिहान 8:30 बजे ग 1 क 6219 नम्बरको बस पोखरा 21 रामदीबाट बिरौटा स्थित विद्यालयमा फर्किने क्रममा फुर्सेखोला नजिकै माथिल्लो सडकबाट पल्टिएर तल्लो सडकमा बजारिएको थियो। दुर्घटनामा 27 जना भन्दा बढी विद्यार्थी र चालक घाइते भएका थिए। घाइते हुनेमा चालक पोखरा 17 का 58 वर्षीय टेकबहादुर भुजेल रहेका छन् भने घाइते विद्यार्थीमा पोखरा 21 की 8 वर्षीय अनन्या पौडेल, त्यसैगरी 3 वर्षीय सिमरन मगर, 3 वर्षीय न्युजन मगर, 7 वर्षीय रिजन मगर, 12 वर्षीय रामकृष्ण नेपाली, 2 वर्षीय अङ्कित खत्री, 14 वर्षीय सीतादेवी विक, 7 वर्षीय अमिना सुनार, 11 वर्षीय निश्चल विक, 20 वर्षीय निर्दोष विक रहेका छन्। उनीहरूको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। यसैगरी पोखरा 21 कै 9 वर्षीय दिवस कार्की, 9 वर्षीय अनमिल विक, 5 वर्षीय रोशनराज बराल, पोखरा 17 का 13 वर्षीय चिना गुरुङ, 6 वर्षीय युजन गुरुङ, पोखरा 21 का 9 वर्षीय प्रवेश कामी, 14 वर्षकी प्रकृति कामी, पोखरा 27 की सुइजा विक, पोखरा 21 की 12 वर्षीय सिमरन विक, 11 वर्षीय विश्वास पौडेल, 12 वर्षकी विशिका पौडेल, 16 वर्षीय प्रिन्स राणा, 11 वर्षीय विवश खत्री र 32 वर्षीय सपना आले रहेका छन्। उनीहरूको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ। घटनाको थप अनुसन्धान भइरहेको छ।
Just come and start your processing if you think you've got a satisfying English proficiency. अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
सत्य तर अविश्वसनीय कथामा आधारित मौलिक नेपाली चलचित्र मोदी बेनी श्रावण 18 गतेदेखि देशैभर प्रदर्शन हुँदैछ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।